बिहान 5 बजे धेरैका लागि यो समय ओछ्यान छोड्न मन नलाग्ने समय हो। तर बेनीको एउटा कोठामा एउटा युवा साथी अलार्म बज्नुभन्दा पहिल्यै बिउजिसकेको हुन्छ। आफैले आफैलाई उठाउनु पर्ने बाध्यता, किनभने उसको दिन सामान्य विद्यार्थीको दिनभन्दा फरक छ। यो कथा हो अंकित बिकको। म्याग्दीको मंगला गाउँपालिका बरंग्जाबाट कक्षा 10 पास गरेर बेनीको वेस्ट पोइन्टमा कक्षा 11-12 पढ्न आएका एक विद्यार्थी। तर यो कथा एक्लो अंकितको मात्रै होइन। यो कथा हो नेपालका सयौं सहरी क्षेत्रका हरेक बिहान यस्तै अलार्म सुनेर उठ्ने कक्षा कोठा र कामको ठाउँबीच दौडने हजारौं किशोर किशोरीको। राज्यले कक्षा 12 सम्मको शिक्षालाई अनिवार्य र निशुल्क शिक्षा घोषणा गरिसकेको छ। धेरैका लागि यो ठुलो राहत हो, तर निशुल्क भनिए पनि पुस्तक, कापी, यातायात र दैनिक खर्च त जुटाउनै पर्छ। यही यथार्थसँग जुझ्दै अंकितले आफ्नो बाटो कोरे। बेनीका अधिकांश +2 चल्ने विद्यालय र क्याम्पस बिहानी सत्रमा सञ्चालन हुन्छन्। बिहानभरि कक्षा लिइसकेपछि दिनको बाँकी समय खाली हुन्छ। कतिका लागि यो स्वाध्ययनको समय हो, कतिका लागि विश्राम र रमाइलोको हो, तर अंकित जस्तै विद्यार्थीका लागि यो समय पूर्णतः फरक अर्थ राख्छ। बिहान 5:50 बजे अंकितको कक्षा सुरु हुन्छ र 10:30 बजे सकिन्छ। घन्टी बज्नासाथ अंकित हतार हतार खाना खान्छन्, त्यसपछि उनी सिधै काममा दौडिन्छन्। उनले काम गर्ने थल हो एउटा प्रेस। उनी कक्षा 11-12 मा कम्प्युटर विषय पढिरहेका छन् र फोटोसप, इनडिजाइन, कोरल ड्र, फ्री ह्यान्ड जस्ता सफ्टवेयरहरू सजिलैसँग चलाउन जान्दछन्। आफू कम्प्युटरकै विद्यार्थी भएकोले काम झनै सहज भएको उनको भनाइ छ। यो संयोग मात्रै होइन, यो एउटा विद्यार्थीले आफ्नो पढाइलाई नै आफ्नो सिप र जीविकोपार्जनको हतियार बनाएको दृष्टान्त हो। एक हातमा किताब, अर्को हातमा जिम्मेवारी बोकेर हिँड्नु सजिलो कुरा होइन, तर अंकितले देखाएका छन् कि इच्छा शक्ति र अनुशासन भएमा दुवै सम्भव छ। अंकित मात्रै होइनन्, यो एउटा पुस्ताको कथा हो। अंकित जस्तै धेरै विद्यार्थीहरू बिहान स्कुल कलेज पढेर दिउँसोको समयमा विभिन्न पसल, फर्म, बैंक तथा वित्तीय संस्थाहरूमा इन्टर्नसिप वा रोजगारी गर्दै आफ्नो बाटो कोर्दैछन्।
म्याग्दी बहुमुखी क्याम्पस BBA second year running student हो। घर बसिराख्नुभन्दा पनि दिउँसो खाली टाइममा यहाँ आएर काम गर्न पाउँदाखेरि अनि यहाँ कस्टमरहरूसँग कम्युनिकेसन गर्दाखेरि रमाइलो लाग्यो। खाली समयमा त्यत्तिकै खाली नबस्ने अनि आफू फ्री भएको बेलामा केही न केही गरेर आफ्नो टाइमलाई युटिलाइज गर्नु होला भन्छु।
एल्बिया खत्री, म चाहिँ अहिले म्याग्दी बहुमुखी क्याम्पसमा थर्ड इयर रनिङ स्टुडेन्ट हो। अहिले चाहिँ यहाँ वाणिज्य ब्याङ्कमा एज ए इन्टर्नको रूपमा काम गर्दैछु। एकदम रमाइलो लागिरहेछ, नयाँ नयाँ कुरा सिक्न पाइएछ अनि आफ्नो कम्युनिकेसन स्किल्स पनि राम्रो हुँदै गएछ यहाँ काम गर्न लागेबाट।
यो एउटा बेनीको मात्रै उदाहरण होइन। देशका धेरै सहरी क्षेत्रमा पढाइसँगै समय व्यवस्थापन गर्दै आफ्नै खर्च जुटाउँदै काम गर्ने विद्यार्थीहरू ठाउँ ठाउँमा भेटिन्छन्। यस्ता विद्यार्थीहरूले सानै उमेरमा नै मेहनत के हो, पैसाको मूल्य के हो भन्ने कुरा सजिलै बुझ्छन्, जुन पाठ कुनै किताबले सिकाउन सक्दैन।
त्यसपछि घर जान्छु, घरदेखि सिधै काममा आउँछु अनि दिउँसभरि केही काम गर्छु। बेलुका 7, 7:30 बजे घर जान्छु। काम गर्दा आफूलाई भए आफ्नो पैसाले आफैले गरे, कसैलाई माग्न परेको छैन। घरमा पनि त्यसरी केही गर्न परे नि आफ्नै पैसाले किन्न सके।
तर यही समाजमा अर्को तस्बिर पनि उत्तिकै सत्य छ। घर परिवारले पठाइदिएको खर्चमा मोज मस्ती गर्ने, कलेज गए जस्तो मात्रै गर्ने विद्यार्थीको सङ्ख्या पनि उत्तिकै छ। यी दुई तस्बिरको तुलनाले अंकित जस्ता विद्यार्थीको सङ्घर्ष र सङ्कल्पलाई अझ बढी उज्यालो बनाउँछ। अवसर नै छैन भन्नेहरूका लागि यी विद्यार्थीहरूको जीवनले एउटा गहिरो सत्य उजागर गर्छ। काम गर्न चाहेको खण्डमा अवसर धेरै छन्।
कलेज बिहानमा जान्छु, फेरि चाहिँ कम्तीमा नि 11 चाहिँ बज्छ, 11:30 बजी चाहिँ हाम्रो कलेज छुट्टी हुन्छ। अनि छुट्टी भएपछि चाहिँ उताबाट यसो साथीहरूसँग हिँड्दै आउँदाखेरि चाहिँ 11 बज्छ। कम्ती उसै दिन चाहिँ हल्का ढिलो भन्छ, कहिलेकाहीँ यताउता भन्नाले त्यस्तो धेरै बिजी चाहिँ भइँदैन। बेला बेलामा चाहिँ धेरैजना आउनुभयो भने चाहिँ हल्का टाइम युटिलाइज गर्न चाहिँ हल्का गाह्रो हुन्छ। अनि भन्दा बेलुकातिर चाहिँ टाइम चाहिँ मिलिरहेको छ, त्यस्तो धेरै गाह्रो चाहिँ हुँदैन, ठिकै। तर काम गर्दै पढ्दै गर्ने राम्रो हो नि, आफूलाई पकेट मनीहरू नि हुन्छ अनि आफूलाई नै सहयोग हुन्छ, धेरै घरमा पैसा भइराख्नु पर्दैन भन्ने हो।
जो विद्यार्थीले काम गर्न चाहन्छन्, सिप सिक्न चाहन्छन्, आफ्नो खाली समयलाई अर्थपूर्ण बनाउन चाहन्छन्, उनीहरूका लागि विभिन्न शैक्षिक संस्था, फर्म, पसल, रेस्टुरेन्ट, होटेल आदि काम गर्ने ठाउँ प्रशस्तै छन्। यसबाट कमाई पनि हुन्छ, सिप पनि सिकिन्छ र समय व्यवस्थापन पनि हुन्छ, जसले श्रमको साँचो मूल्य बेलैमा बुझ्न मद्दत गर्छ। त्यसैले सपना देख्नु र सपनाका लागि पसिना बगाउनु दुवै एकसाथ सम्भव छ।
मेरो नाम अक्सिजन खड्का र म 21 वर्ष पुगेँ र म चाहिँ हाल म्याग्दी मल्टिपल क्याम्पसमा फोर्थ इयरमा अध्ययनरत छु र अहिले हाल तत्कालीन नै म चाहिँ ग्रेस इन्टरनेसनल म्याग्दीमा चाहिँ ब्रान्च म्यानेजरको रूपमा एपोइन्ट भइसकेको छु। बिहान 10 बजीसम्म मेरो क्लास चाहिँ हुन्छ। 10 बजेपछि चाहिँ म एकछिन खाना खाने टाइम लिएर चाहिँ अफिस आउँछु। मेरो अहिले मेन फोकस चाहिँ स्टडीमै छ अनि खाली टाइममा चाहिँ म पढिरहेको हुन्छु अनि दिउँसोको टाइममा चाहिँ म अफिसमै टाइम दिइरहेको हुन्छु। म जस्तै विद्यार्थी साथीहरूलाई चाहिँ यत्तिकै नबस्नु होला, केही गर्नु होला, गरेपछि आफ्नो स्किल डेभलप हुन्छ अनि पछिको लागि नै राम्रो हुन्छ।
हामी आफ्नै समुदाय, आफ्नै सहरमा भएका ससाना अवसरहरूलाई हेर्न र समात्न सक्यौँ भने त्यही ठाउँबाट पनि एउटा उज्जवल भविष्य कोर्न सकिन्छ। अंकित जस्ता विद्यार्थीहरू न कुनै ठुलो नारा हुन्, न कुनै असाधारण चमत्कार। उनीहरू त केवल यति भन्छन्, म काम गर्छु, म पढ्छु र आफै उभिन सक्छु। र यही साधारण तर दृढ भनाइमै लुकेको छ नेपालका लाखौं युवाका लागि सबैभन्दा ठुलो प्रेरणा।
जनजनको आवाज जलजला अनलाइन सुन्न, हेर्न र पढ्न नभुल्नुहोला।